यहाँ अहिले हाम्रो तिजको गीत भइरहेछ अक्षरा मुभीको, एकदम धुमधडाका साथले तपाईँहरूले पनि देखिरहनु भएको छ। सेटै हेर्नु न कति महँगो छ भनेपछि कस्तो भइरह्यो होला, तपाईँहरू आफै विचार गर्नुहोस्।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई त एकदम मजा लागिरहेछ। अब हाम्रो प्रोड्युसर साहबको लगानी एकदम धेरै छ यो फिल्मबाट, हामी एकदम आशा राखेका छौँ। अबको तिजमा बज्ने गीत भनेकै यही हो।
यो जुन मन्दिरलाई तपाईँले सुरुमै भनिहाल्नुभयो, मन्दिरलाई जुन बेहुली सिँगारेर चाहिँ सिँगारिएको छ होइन, यस्तो राम्रो तरिकाले यहाँ गीतमा यो ठाउँमा मन्दिरलाई यसरी सजाएर अक्षरा फिल्मको छायाङ्कन भइरहेको छ, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हजुर, हामी त एकदम आशावादी नै छौँ। त्यही आशावादी भएरै यो गरेको हो। हाम्रो प्रोड्युसर साहबले अहिलेसम्म जे जे भने त्यही त्यही चिज दिल फुकाएर गर्नुभएको छ र हाम्रो कोरियोग्राफर रामजी सरले पनि यो चिज चाहिन्छ भन्दाखेरि उहाँले ए नआत्तिकन नमात्तिकन भनौँ न, जे चाहिन्छ त्यही युज गर्नुहोस्, तर गीतलाई एकदम राम्रो बनाउनुहोस् भनेर भनिरहनु भएको छ। त्यो भएर चाहिँ नि गीत चाहिँ नि एकदम सेट चाहिँ नि एकदम राम्रो भएको छ, गीत पनि एकदम राम्रै छ।
तपाईँ अब अक्षरा फिल्मको कलाकार हुनुहुन्छ है, यसमा तपाईँको कस्तो छ भूमिका, कसरी जोडिनु भयो,
हजुर, यसमा मेरो भूमिका चाहिँ अहिले नभनौँ, भूमिका हेर्नको लागि चाहिँ नि भदौ 26 कुर्नु पर्ला होइन। तर पनि योपालि चाहिँ नि मैले अरू फिल्मभन्दा एकदम पृथक भूमिका गरिरहेको छु। जुन पहिलाको फिल्ममा चाहिँ नि एकदम एक्सन एक्सन मात्र गरेको थिएँ, यो पालि चाहिँ नि अलिकति पृथकै गरेको छु। त्यसको लागि चाहिँ भदौ 26 हेर्नु कुर्नु पर्ला।
कसरी जोडिनु भयो अक्षरासँग?
यसमा विशेष गरी त हाम्रो उर्सन दाई पहिला पनि फिल्म बनाइरहनु भएको, उहाँको फिल्म पहिला पनि मैले गरेको थिएँ। अनि त्यसपछि हाम्रो डाइरेक्टर साहब विनय पौडेल सर, उहाँहरूकै थ्रुबाट जोडिनु पाएको हो।
तपाईँले भनिहाल्नुभयो पृथक भूमिकामा छु होइन, कतिको चुनौती भयो तपाईँलाई यो भूमिका निभाउन, अक्षरामा जुन तपाईँले क्यारेक्टर गर्नुभएको छ त्यो निभाउन?
होइन, प्रत्येक फिल्ममा त अब चुनौती त भइ नै हाल्छ होइन, तर पनि अरू फिल्मको भन्दा यो फिल्ममा अलिकति बढी चुनौती नै भयो कि कस्तो भने आफूले पहिला पहिला गरेको भन्दा डिफ्रेन्स भूमिका गर्नु पर्दाखेरि त अलिकति चुनौती त भइ नै हाल्छ नि। त्यसको लागि पनि फेरि हाम्रो विनय पौडेलजीले सँगको सहकार्यमा उहाँले यति राम्रो तरिकाले मिहिनेत गराउनु भयो कि होइन, त्यो अहिलेसम्म मैले त्यस्तो चाहिँ नि अहिलेसम्मको डाइरेक्टरहरूले चाहिँ गराउनु भएको थिएन। त्यसमा चाहिँ म एकदम खुसी छु।
अक्षरामा तपाईँ हिरो कि भिलेन?
त्यसको लागि चाहिँ नि अब अहिले कथा नखोलौँ होइन, भदौ 26मै कुर्नु पर्ला। पुष्कर राउत यो फिल्मको हिरो हो कि भिलेन हो कि के हो भन्ने कुरो चाहिँ नि भदौ 26ले नै बताउँछ। टिजर ट्रेलरमा नि सायद थाहा नहोला कि अलिक सस्पेन्सै तरिकाले गर्ने भन्ने हाम्रो ऊ छ होइन। त्यो भएर चाहिँ नि सायद यो फिल्मको जिस्ट के हो भन्ने कुरो चाहिँ दर्शकहरूलाई एकचोटि हलमा नआइकन कसैलाई थाहा नै हुँदैन कि। फिल्म हलमा आएर दर्शकहरूले एकचोटि हेरिदिइसकेपछि चाहिँ ओहो ओ भन्ने चाहिँ वातावरण चाहिँ नि हाम्रो विनयराज पौडेल सरको डाइरेक्सनमा भएको छ।
तपाईँ यस अगाडिमा धेरैभन्दा धेरै फिल्ममा चाहिँ जोडिएको काम गर्नुहुन्छ, उहाँको यो डेब्यू निर्देशक पनि हो होइन, उहाँको काम चाहिँ कस्तो लाग्यो?
हजुर,
तपाईँ पनि थुप्रै फिल्ममा काम गर्नुभएको छ।
उहाँको काम एकदम बवाल लागेको छ। सानोभन्दा सानो चिजमा केलाउने होइन, कुनै चिज पनि एकदम ध्यान दिएर हेर्ने हो, हेर्नु भएको छ क्या। त्यही भएर चाहिँ यो फिल्ममा चाहिँ नि उहाँले को अब डेब्यू फिल्म हो, एक त मिहिनेत त त्यत्तिकै गर्नुहुन्छ होइन, झन् त्यहाँमाथि पनि एकदम खरेर आएको चिपेडी, त्यसको लागि त कुरै नगरौँ न होइन। जे होस् पुरानो 101 डाइरेक्टरको रूपमा राख्ने हो भने उहाँ टप 10 भित्रै छिर्नुहुन्छ क्या, त्यस्तो रूपले काम गर्नुभएको छ। मेरो लागि त अब नम्बर 1 हो।
यो जुन अक्षरा छायाङ्कनको समयमा बिताएका त्यस्ता तपाईँका त्यही क्षणहरू, रमाइलो पलहरू सक्रिय,
रमाइलो त दिन प्रतिदिन एकदम रमाइलो। यसमा आएर चाहे झगडा यताउति, योसित मनमुटाव हुने उसित मनमुटाव हुने भन्ने कुरो कुनै छैन। दिन प्रतिदिन प्रत्येक सिन वाइज गर्दाखेरि पनि हाँसी खुसी गर्ने, कमेडी गर्ने, रमाइलो गर्ने गरेर माइन्ड फ्रेस गरेर काम गर्न पाइएको छ। यहाँ त्यहाँमाथि फेरि हाम्रो प्रोड्युसर साहब उग्रसेन ढुङ्गानालाई पनि धेरै धेरै धन्यवाद। उहाँ दाइले पनि एकदम मन दिल फुकाएर खर्च गर्नुभएको छ फिल्मको लागि होइन। एकदमै कति लाग्छ के गर्नुहोस्, तर फिल्म चाहिँ एकदम बवाल बनाउनुहोस् भन्नुभएको छ। त्यो भएर हामीले सिनहरू पनि एकदम जमाएर खिचेका छौँ, जस्तो भने त्यस्तै तरिकाले खिचेका छौँ र डाइरेक्टर साहबले जस्तो भने त्यस्तै चिज पाउनु भएको जस्तो लाग्छ मलाई। तर एकदम मजा आयो यो फिल्म गर्दाखेरि चाहिँ।
यो फिल्ममा तपाईँसँगै अब सुशील सिटौला, त्यसपछि नेन्सी खड्का होइन, रिस्ता बस्नेत हुनुहुन्छ। सुशील पनि एकदमै भेटरान एक्टर हो, तपाईँ पनि कतिको चुनौतीपूर्ण रूपमा लिनुभयो सँगै काम गर्दाखेरि, सँगै देखिँदै गर्दाखेरि?
हजुर, चुनौती त अब प्रत्येक एक्टरलाई अर्को एक्टरसित काम गर्दाखेरि त अलिकति त चुनौती त हुन्छ। चुनौती भन्दा पनि हामी अब सुरुमा चाहिँ नि कस्तो कस्तो लागेको थियो, त्यसपछि घुलमिल हुँदै जाँदाखेरि एकदम साथी जस्तो भयो र दुवैजनाको सरसल्लाह अनुसार यो चिज गरौँ, यसरी गरौँ, यसरी गरौँ भन्दाखेरि ऊ पनि एकदम my dear मान्छे, एकदम मिलनसार। अब न्यान्सी त्यस्तै भइहाल्यो, न्यान्सी पनि एकदम मिलनसार भयो। रिस्ता बस्नेतजी उहाँहरू एकदम मिलनसार भएर चाहिँ काम गर्नको लागि चाहिँ त्यति गाह्रो भएन, एकदम सहज भयो।
एकदम सहज भयो। अब भनिन्छ कलाकारहरू जुन एउटै फ्रेममा सँगै देखिरहेको हुन्छ भनेपछि आफूलाई चाहिँ कलाकारभित्र चाहिँ उसको भन्दा चाहिँ म राम्रो देख्नु पायो भन्ने एक किसिमको मनमा हुन्छ अरे कि,
खोइ हामीलाई चाहिँ त्यस्तो भएन क्या, अब अरूलाई भए चाहिँ थाहा भएन होइन। मलाई चाहिँ कस्तो हुन्छ भने ए मेरोभन्दा पनि मलाई चाहिँ को आर्टिस्टले अलिकति राम्रो गरिदियो भने आफ्नो त्यत्तिकै राम्रो हुन्छ कि भन्ने लाग्थ्यो कि। म चाहिँ आफ्नोभन्दा पनि अरूको अलिकति ध्यान दिन्थेँ, त्यो भएर नि होला सायद।
भनेपछि तपाईँलाई डाहा भन्ने कुरा चाहिँ छैन।
त्यस्तो छैन, किनकि उहाँहरूको रोल आफ्नो प्रकारको हुन्छ, मेरो रोल छुट्टै हुन्छ होइन। त्यो भएर आफ्नो क्यारेक्टर गर्ने हो, डा गरेर नि के गर्ने।
त्यही पनि अब कलाकारहरूको चाहिँ त्यो चाहिँ हुन्छ अरे कि भित्र म राम्रो देख्नु पायो हुन्थ्यो वा मेरो चाहिँ डाउन हुने हो कि होइन उसको अगाडि भन्ने।
होइन, त्यो डाउनभन्दा त कस्तो हुन्छ भने अब दिएको क्यारेक्टर गर्नै सकेन भने त डाउन हुने त हो नि, नत्र भने त अब दिएको क्यारेक्टरलाई आफूले न्यायपूर्ण रूपले निर्वाह गर्न सकेपछि त त्यसमा डाउट हुने त कुरै भएन।
अक्षरा कस्तो फिल्म हो तपाईँको नजरमा?
अक्षरा एकदम मेरो नजरमा भन्ने हो भने त मेरो आफ्नो फिल्म होइन, एकदम राम्रो फिल्म होइन, एकदमै एकदमै धेरै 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 राम्रो फिल्म। र अबको दर्शकले रुचाउने भनेकै अक्षरा फिल्म जस्तो लाग्छ है। एकदम मेहनत गरेर बनाउनु भएको छ, एकदम स्टोरी पनि हाम्रो एकदम राम्रो छ, स्क्रिप्ट पनि बवालै छ हाम्रो निरावीजीले लेख्नुभएको। त्यहाँमाथि अब डाइरेक्टर विनय पौडेलको डाइरेक्सन, उग्रसेन ढुङ्गानाको निर्माण, कुरै नगरौँ।
अक्षरामा के छ त्यस्तो दर्शक हलसम्म आएर यो फिल्म हेर्नलाई?
अक्षरामा चाहिँ नि के छैन जो दर्शक हलसम्म नआउने भन्ने कुरो चाहिँ नि तपाईँहरूले भन्नुपर्छ। र अहिले चाहिँ नि अक्षरा फिल्ममा यही चिज छ भनेर चाहिँ म अहिले भन्न सक्दिनँ, किनकि त्यसको लागि चाहिँ दर्शक भदौ 26 गते एकचोटि हलमा आएर उपस्थित भएपछि अक्षरा फिल्ममा चाहिँ नि यो रहेछ है भनेर दर्शकहरू आफैले भनेर आउनुहुन्छ भन्ने कुरो चाहिँ नि मलाई ढुक्क छु म।
अक्षरा टिमसँग जोडिनु पाउँदाखेरि तपाईँले सिकेका कुरा, भन्न मन लागेको कुरा
अक्षरा फिल्ममा जोडिँदाखेरि त एकदम मलाई एकदम हृदयदेखि नै खुसी छ र त्यहाँमाथि पनि विनय पौडेल र उग्रसेन ढुङ्गाना र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा सिक्ने मौका चाहिँ नि फेरि कस्तो हो भने पहिला पहिलाको फिल्महरूमा आयो गऱ्यो, यो फिल्म चाहिँ नि अब मैले नि अलिकति लगभग 2-3 वर्षको अन्तरालपछि गरेको हो। बिचमा म्युजिक भिडियोहरू मात्रै गरिरहेको थिएँ, अनि अहिले फेरि अब अलिकति नयाँहरूसित नि काम गर्नु पाउँदाखेरि चाहिँ नि अलिकति मजा आयो, राम्रै आयो, अलिकति नयाँ चिजहरू सिक्ने मौका पाइयो। आफूले नि अब रोलहरू प्ले गर्दाखेरि पनि उहाँहरूले पनि दाइ यस्तो गरौँ न है भन्थे, अथवा रिस्ताजीहरूले न्यान्सीजीहरूले नि यो चिजलाई यस्तो गर्नु पाउँदा कस्तो होला भन्ने हुन्थ्यो। अनि डाइरेक्टर साहबले पनि यो चिज यस्तो गरौँ न है भन्दाखेरि सबै छलफल गर्दाखेरि चाहिँ नि एकदम मजा रमाइलो भएको थियो भनौँ न। आफूलाई चाहिँ एकदम खुसी लाग्यो यो टिममा जोडेर काम गर्नु पाउँदा।
तपाईँको अब तपाईँले भने 2 वर्ष पछि कमब्याक हुनुहुन्छ होइन, तपाईँको अब उपस्थिति कस्तो रहन्छ यो फिल्मबाट?
हजुर, यो फिल्मबाट अवश्य अब आफ्नो चाहिँ नि आफूले गरेको काममा त अब सेटिस्फाई त भइहाल्छ, तर यो फिल्मबाट म माथि उठ्छु भन्ने चाहिँ मलाई विश्वास छ।
तपाईँको भनेपछि यो कोसे ढुङ्गा साबित हुन्छ त?
हुनुपर्ने हो।
तपाईँ भनेपछि एकदमै आशावादी हुनुहुन्छ।
म त एकदम बिल्कुल 100% आशावादी छु।
अक्षरा कस्तो खालको फिल्म हो? रुना धुना हो कि हँसाउँछ कि यो फिल्मले दर्शकले के पाउँछन्?
दर्शकले एउटा मनोरञ्जन पाउँछन्, शिक्षा पाउँछन् होइन, सबै चिज पाउँछन् भनौँ न। अक्षरा फिल्म चाहिँ नि अब अहिले यो छ यो छ यो छ यो छ भन्नुभन्दा पनि अब अहिले नै स्टोरी खोलिदियो भने त ए फिल्म त यो रहेछ भन्ने हुन्छ नि, तर पनि एउटा कौतूहलताको विषयमा के छ भन्ने कुरो हाम्रै अब घटनामै घटेको एउटा फिल्म हो होइन। त्योभन्दा पनि अब कस्तो हो भने फिल्ममा यो चिज छ भन्नुभन्दा पनि एकचोटि दर्शकहरू हलमै आएर हेरिदिनु हो भने चाहिँ नि उहाँहरूलाई छर्लङ्ग हुनुहुन्छ, ओहो फिल्म अहिलेसम्म हामीले नेपाली फिल्म हेरेको मध्येमा अलिकति पृथक फिल्म रहेछ भन्ने कुरो चाहिँ नि उहाँहरूलाई थाहा हुन्छ।
तपाईँले अब यो त लामो समयदेखि यो नेपाली फिल्म क्षेत्रमा हुनुहुन्छ, तपाईँले चाहिँ राम्रोसँग बुझ्नु भएको छ कस्तो फिल्म चल्छ भनेर होइन?
हजुर हजुर,
तपाईँले त्यो बुझाइअनुसार अहिलेसम्म त लगभग अक्षराको छायाङ्कन सकिसकेको छ। तपाईँले फिल्मको छायाङ्कन हेरिसकेपछि बुझिसक्नु भएको छ फिल्म यस्तो हो यो भन्ने कुरा।
सकियो। हजुर,
यो फिल्मले कुन लेभलको सफलता हासिल गर्छ भदौ 26 गते?
भदौ 26 गते यो फिल्मले राम्रै सफलता हात पार्छ, किनकि म त यो फिल्ममा सुरुदेखि नै जोडिरहेको छु र स्क्रिप्टदेखि लिएर सबै चिजमा एकचोटि अध्ययन गर्ने मौका पनि पाएको छु होइन। त्यो हिसाबले पनि र त्यहाँमाथि अब विनयराज पौडेलजीको डाइरेक्सन एकदम मैले अघि भने नि सानो सानो चिज पनि केलाएर उहाँलाई पनि चुनौती छ, उहाँको डेब्यू फिल्म हो, उहाँलाई पनि राम्रो त अवश्य बनाउनै पर्ने हुन्छ नि होइन, त्यो हो। अनिखेरि अब अहिलेको लगानीको हिसाबले हेर्ने हो भने उग्रसेन ढुङ्गाना दाइकोले राम्रै लगानी गर्नुभएको छ, किनकि मलाई यो फिल्म जसरी हुन्छ राम्रो बनाउनु पऱ्यो पैसाको तपाईँहरू टेन्सन नलिनुहोस्, के चाहिन्छ कसो चाहिन्छ, कमी नहोस्, फिल्म कम्प्रोमाइज नहोस् भन्नुभएको छ र फिल्म एकदम राम्रो बनेको छ।
भनेपछि यो सफल हुन्छ भन्नेमा
सब हामी, म मात्र होइन, हाम्रो पुरै सम्पूर्ण टिम नै ढुक्क छौँ यो फिल्ममा।
तपाईँ रेटिङ गर्नुपर्दा 100मा यो फिल्मको जुन छायाङ्कनसम्म तपाईँले आइपुग्दाखेरि तपाईँले देखेको रेटिङ गर्नुपर्दाखेरि कति दिनु?
अब म त मेरो फिल्मको लागि त 100मा 100 नै दिन्छु नि, होइन र? आफ्नो फिल्म हो, म त 100मा 100 दिन्छु नि रेटिङ दिँदाखेरि त।
अन्तिममा दर्शकहरूलाई र अक्षरा फिल्मलाई लिएर के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शकहरूलाई चाहिँ भदौ 26 गते तपाईँहरूको सामु अक्षरा फिल्म आउँदैछ, एकचोटि हेरिदिनुहोस्। हाम्रो भगवान् भनेकै तपाईँहरू हो, तपाईँको माया बिना हामी अपुरो छौँ र एकचोटि अक्षरा फिल्मलाई माया गरिदिनु हुनुहुन्छ भन्ने कुरो मलाई हृदयदेखि नै आशा छ।
अक्षरासँग जोडिँदाको अन्तिममा अनुभव तपाईँले सेयर।
अक्षरासित जोडिँदाखेरिको त यो त म भुल्नै सक्दिनँ एकदम। विशेष गरी हाम्रो अक्षरा टिमलाई आजको दिनसम्म आइपुग्दाखेरि सबैले कोअपरेट गर्ने, माया गर्ने। यहाँ सेटमा मेरो सुट नभएको दिनमा आएन भने होइन, मैले अब यो बढाएर भनेको होइन, आज पुष्कर दाई आउनु न भएन, एकचोटि फोन गरेर भेट्नु ढाक्नु न भन्ने माहौल सुद्धा बनाउनु पाएको छु, त्यही नै मलाई खुसी लागेको छ कि।